र एसपीडब्ल्यूको माझमा भइरहेको यस सभाको सभापति महोदय, मेरो जम्मै यहाँ बसिरहेको मञ्चमा बसेको साथीहरू र विभिन्न चिया बगानबाट र विभिन्न क्षेत्रबाट यो हरियो झन्डा माया गर्ने जम्मै जम्मै दाजुभाइलाई म यहाँ गोर्खे अभिनन्दन जनाउँछु र स्वागत गर्दछु। तपाईंहरूलाई हामीले गाडी दिन सकेको छैनौँ, आएर यहाँ खाजा खाने मौका पनि मिलाएको छैनौँ, किनभने हाम्रोमा पैसा छैन। तपाईंहरूको जनता जो जुटेको छ, आज यो हरियो झन्डाको प्रेमी र सुभाषवादलाई मान्नेहरू जनता आफ्नो हृदयबाट यहाँ आउनु भएको छ। म यहाँ उभिएर कसैको चरित्र हनन गर्नु, महाभारतमा द्रौपदीको चीरहरण गरेको जस्तो म गर्नु उभिएको होइन। अस्तिको मिटिङमा, तीनवटा मिटिङमा हामीले सुन्यौँ, विमल गुरुङ के थियो, विमल गुरुङ कस्तो थियो, उसको चरित्र, उनीहरू के, त्यो विमल गुरुङको जति बेला जिटिए भएको थियो, उनीहरू के त्यसको सदस्य थिएन? कार्यभारमा बसेको थिएन? आज 10 वर्ष हामी बस्यौँ, हामीलाई पुरा याद छ, उसको चरित्र हनन गरेर उहाँहरूले त्यो जनता, कालिम्पोङ, खरसाङ र बिजनबारीको जनता त्यस्तो कुराहरू सुन्नु जम्मा भएको थियो र? हो, सत्य कुरा हो। जनताले आज के हुँदैछ, हिजो के भएको र भोलि के हुन्छ, त्यो सुन्नका लागि आएको हो। हाम्रो पार्टी जीएनएलएफ सत्यवादी पार्टी हो, सत्यमा हिँड्छौँ। हामीलाई सधैँ नै सत्यको मार्ग देखाएर सुभाष घिसिङले हामीलाई सँग राखेको। हामी सेन्ट्रल गभर्नमेन्ट, बङ्गाल गभर्नमेन्टसँग निश्चय नै हामी हाम्रो डायलग गर्ने, जे पनि छ प्रतिक्रिया हामी निश्चय नै गर्छौँ। हामीलाई चाहिएको यहाँ सुख शान्ति हो। हामी कुनै आन्दोलन, मैले अस्ति पनि भने, तर उनीहरूले उल्टा लियो कि मैले आन्दोलन गर्नु भने भनेर। कस्तो आन्दोलन? 86 जस्तो आन्दोलन भन्दिनँ, तर हाम्रो माग माग्नुको लागि हाम्रो मुद्दा, उनीहरूको मुद्दा छैन, हाम्रो मुद्दा सिक्स सेड्युल हो। सिक्स सेड्युल पहाडको लागि अति नै राम्रो छ, जसले गर्दा जम्मै पहाडलाई उन्नति हुन्छ, हामी अघि बढेर जान सक्छौँ। सुभाष घिसिङज्यूले हाम्रो मान्यता, गोर्खा जातिको मान्यता, गोर्खा भाषाको मान्यता सबै उहाँले गरिरहेको छन्। सबै कुरा उहाँले हामीलाई बाटो खोलिदिएको छ। त्यही बाटो हामी हिँड्नुपर्छ र त्यही बाटो हामी हिँडिरहेको छौँ। कसैले पनि हामीलाई औँला ठट्टाएर दोष लगाउनु सक्दैन कि हामी पहाडमा अशान्ति चाहन्छौँ। शान्ति उनीहरूले ल्याउने शान्ति, शान्ति त हामी जम्मै मिलेर ल्याएको थियौँ। जति बेला 104 दिनको बन्द, 105 दिनको बन्द जति बेला भयो, चिया बगानको मजदुर दाजुभाइहरूले र जम्मै जनताले, पहाडको जनताले कस्तो भोग्नु पर्यो तपाईँहरूलाई याद छ, म भनिरहनु पर्दैन। आजसम्म पहाडको यो चिया बगानको मजदुर भाइ दाजुभाइहरूले पैसा पाएको छैन। त्यो पैसा पाउनुपर्ने हो, मालिक वर्गले त्यो पैसा दिनुपर्ने हो, त्यो अहिलेसम्म भएको छैन। अन्त यसरी गरेर राजनीति गरेर उनीहरूलाई आज जिटिएको चौकी दिएको छ भन्नेमा उहाँहरूको हातमा 400-500 करोड रुपियाँ हुन्छ। अन्त हाम्रो जति बेला सुभाष घिसिङजी हुनुहुन्थ्यो, वर्षको 20-22 करोड रुपियाँ लिएर उहाँले दागो पापा चलायो। गाउँ बस्तीमा कम्युनिटी हल खोल्यो, स्कुल खोल्यो, पिउने पानीको व्यवस्था गर्यो। जहाँ घोडा हिँड्ने बाटो थिएन, त्यहाँ बाटोसम्म पुऱ्यायो।
त्यो गाउँघरको मान्छेले जान्दछ। यही खरसाङमा कुनै हल थिएन, एउटा कम्युनिटी हल बनायो। आज मरो परो बिहा जे पनि हुन्छ त्यो कम्युनिटी हल काममा लाग्छ। त्यस्तो काम उहाँले गरेको जतिवटा गेस्ट हाउसहरू थियो वा अरू राम्रो राम्रो चिज थियो, सब उनीहरूले जलाई पठायो। त्यो नष्ट कसको हो? हाम्रो जनताको नष्ट भयो। आजसम्म त्यो बनिनु सकेको छैन। मलाई अस्ति म एउटा जिडिएनएसको मिटिङमा, आज पनि यहाँ उभिएको पार्टीको आदेशमा हो, मैले जे पनि भने त्यहाँ मेरो सायद एउटा शब्दले उहाँहरूलाई आघात पुर्यायो होला। त्यसले गर्दा नानाभरको कोर्ट केस गरेको छ मलाई। खालि 302 सेक्सन जुन चाहिँ मर्डर हुन्छ त्यो हाल्नु सकेको छैन, तर कतिपय सेक्सनहरू हालेर नन बेलेबल मलाई नोटिस आएको छ, केस गरेको छ उहाँहरूले। अझै गरोस्, जेल बस्नु पर्यो भने पनि यो उमेर कति छ र, जेलमा बस्छु म। तर यो पहाडको हितको लागि हामी यहीँ जन्मेको, यही माटोमा जन्मेको, यही माथि मुर्दाटीमा मरेर जानुपर्छ। मेरो परिवार 142 वर्ष, आज छोटो 6 जेनेरेसन चल्दैछ। 1875मा मेरो बाजेहरू आएको थियो। उहाँहरू कुन बेला आएको, कहाँबाट आएको? हामी त हरियाणाबाट आएको, इन्डियाबाटै आएको। उहाँहरू कहाँ थियो त्यति बेला? उहाँहरूले बताओस् आएर माइकमा कहाँ थियो। माइनोरिटी सम्झेर हेर्नु हुँदैन। म माइनोरिटी भए तापनि मेजोरिटीमा छु। म आफूलाई कहिले पनि माइनोरिटी सम्झिँदिनँ। म एउटा गोर्खे नै हो। गोर्खा पहाडको लागि जति पनि राम्रो हुनसक्छ म गर्छु। मेरो एउटा खेद्नुपर्छ भन्ने शब्दलाई लिएर उनीहरूले मलाई केस गर्यो। तर सत्य भन्यो भने 2008मा म नगरपालिकाको चेयरम्यान थिएँ। घर मुढा घरमा आएर 1000 मान्छे ल्याएर ऐना फुटायो। मैले रिजाइन गर्नुपर्छ, चेयरम्यानबाट रिजाइन गर्नुपर्छ। त्यति बेला म अलिक बिमारी भएर दिल्ली गएको थिएँ। मेरो घरमा जहान थियो, छोरा थियो, बुहारी थियो, नानीहरू थियो, सबैलाई तर्सायो। तर छोरा एक्लै बाहिर निक्लेर सबैको सामना गर्यो। सामना गरेर केही पनि भएन। त्यो 2007-8मा केही गर्नु सकेन, आज के गर्छ? आज के गर्छ उनीहरूले? अस्ति धम्की दियो फोनमा, धम्की दियो फोनमा, स्कुल तोडिदिन्छु, हामी आएर रातारात तपाईँको घर यस्तो गरोस् न, आँट्छ भने गरोस्, हामी यहीँ बसेको छौँ। 1948, 1950को नाङ्गो खुकुरीको जुलुस पनि हेरेको हामीले। हामी यहाँबाट भाग्ने होइन। उहाँहरूले जहिले पनि माइनोरिटीलाई आक्षेप गर्छ। 104-5 दिनको वनमा त्यति बेला चावलको गाडी एउटा लुट्यो, गोडा गाडी लुट्यो उनीहरूले, रासनको गाडी लुट्यो। त्यस्तो गरेर हुन्छ? त्यो पोलिटिक्स हो, त्यो राजनीति हो। यत्रो तिनवटा ठाउँमा जो मिटिङ गर्यो, 1 करोडभन्दा खर्च बेसी भएको छ। सबलाई टोकन बाँडेको थियो खानाको लागि, सबलाई गाडी भाडा दिएको थियो र त्रिपाल र त्यसो बनाउँदा खर्च। हाम्रोमा पैसा छैन, सत्य कुरा हो। हाम्रोमा 1% पनि, उहाँहरूकोमा जो पैसा छ हाम्रोमा 1% पनि पैसा छैन। तैपनि जनता छ, जनता पैसाले किन्नु सक्दैन। आज यो जनता कुनै पैसा दिएर आएको हो? त्यो सत्य कुरा हो। त्यो सत्य कुरा माथि भगवान्ले पनि हेर्छ, यहाँ तल बसोबास गर्नेले पनि हेर्छ। हामी डराउनु हुँदैन। हामी हाम्रो मुद्दा लिएर अघि बढ्छौँ। हामी कुनै सरकारसँग झगडा गर्नु मागेको होइन। यहाँ पहाडमा हामी आन्दोलन गर्नु भनेको यस्तै मिटिङ गर्नुपर्छ, बेला बेलामा भेटघाट गर्नुपर्छ, आदान प्रदान हुनुपर्छ। मान्छेले पनि जनताले पनि बुझ्नु पर्यो हो कि के छ हाम्रो जुन चाहिँ छोटो रुचि छ त्यसलाई हामीले यताउति सारेको छैनौँ। अस्ति सरकारले दियो कतिवटा भार हाम्रो अध्यक्ष महोदयलाई दियो। अब त्यो नहुने कुरा कसरी लिनु? उहाँले लियो, थापे पनि, तर एचएडिसी आखिरमा फर्कायो।
किन त्यसले हाम्रो आशा केही पनि पूर्ण गर्नु सक्दैन भनेर फर्कायो। अन्त त्यसले गर्दा हामीलाई यदि सरकारले साँच्चै माया गर्छ, पहाडमा साँच्चै नै शान्ति चाहन्छ भने हाम्रो माग एउटै हो, छठौँ अनुसूची। त्यो बङ्गालले माया गरेर हामीलाई अघि बढ्नु दिनुहोस्। सेन्ट्रलबाट अहिले बोडोल्यान्डहरू कतिवटा स्टेट हुँदैछ, यो मौकामा हामी गोर्खाल्यान्ड माग्नुपर्छ। हामी गोर्खाल्यान्डै फर्स्ट मुद्दा हाम्रो गोर्खाल्यान्ड हो, सेकेन्ड मुद्दा हो सिक्स सेड्युल। सुभाष घिसिङले भन्यो सिँढी चढ्दै गर्नुपर्छ, एउटा सिँढी मैले यो गरेँ, अर्को सिँढी अब सिक्स सेड्युल हो, त्यहाँदेखि हाम्रो गोर्खाल्यान्ड हो, बिस्तारै चढ्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। हामी पनि त्यही हो। तर आज सेन्ट्रल गभर्मेन्टले जब न्याय दिँदैछ, कतिवटा स्टेट अझै बनाउँदैछ, अब युपी ठुलो स्टेट हो, त्यहाँ चारवटा भाग गर्ने विचार गर्दैछ उनीहरूले। यति बेला गोर्खाल्यान्डको त्यहाँ किन छैन? हाम्रो एमपी बसिरहेको छ, किन चाहिँ कुरा गर्दैन? अब हामी पनि कमर कसेर बङ्गालको माध्यमबाटै हामी जानुपर्छ। हाम्रो गोर्खाल्यान्ड होइन भने सिक्स सेड्युल दिनुहोस्। सिक्स सेड्युल दिए तापनि हामी जम्मै राम्ररी भएर बस्न सक्छौँ। विशेष कुराहरू केही छैन। जनता हाम्रो साथमा छ, हामीलाई कुनै किसिमको डर छैन। कुनै किसिमको डर भए कि यहाँ बोल्यो माइनोरिटीलाई खेद्छु कि यो खेद्छु, मेरो जनता मेरो साथमा छ, खेदोस् त आज, खेदोस्। मेरो केस लगाएकोमा मेरो पार्टीको जम्मै वरिष्ठ वरिष्ठ एडभोकेटहरू, निरज भाइ छ, अरू छ, सबैसँग छ, केही हुँदैन। न्यायालयमा न्याय नै हुन्छ, अन्याय चाहिँ हुँदैन। र विशेष म अरू वेदर पनि पानी पर्दा जस्तो छ, वक्ताहरू थुप्रै छ, विशेष म केही भन्नु चाहन्न। तपाईँहरूलाई जम्मैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले माया गरेको यो पार्टीलाई एकदमै मनभित्रबाट माया गरेको, अझै माया गरेर राख्नुपर्छ, अझै मोहन भाइको हात एकदम बलियो गर्नुपर्छ। यहाँ हाम्रो चिया बगानको जेबी तामाङ भाइको पनि हात मजबुत गर्नुपर्छ र न्यायको लागि जिएनएलएफ पार्टी सधैँ नै फाइट गरेको हुन्छ भन्ने यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय सिक्स सेड्युल, जय सुभाष।